कतै नभएको जात्रा हाँडी गाउँमा भने जस्तो अहिले भूपेन्द्रको परिवारमा जात्रा नै जात्रा भएको छ। भूपेन्द्रले आफ्नो आमालाई भातको थालले समेत हिर्काएका छन्। बालकुमारीले भने भूपेन्द्रलाई यति धेरै अन्याय गरेकी छिन्। अन्याय गरिसकेपछि छोरा कमसेकम रिसाएको छ भनेर नजिक जानु हुँदैन थियो। कतै रिसाएको बेलामा आफूमाथि पो जाइ लाग्ने हो कि भनेर डराउनु पर्ने थियो। तर बालकुमारी न्यु खोजे जस्तो गरेर भूपेन्द्रको नजिक पुगेकी हुन्छिन्। भूपेन्द्रलाई त्यतिकै पनि आफ्नो आमालाई देखि नसक्नु भएको बेलामा आफ्नो आमा आफ्नै आँखाको अगाडि देख्दा उनले भएभरको रिस सबै ती बालकुमारीमाथि पोखेका छन्। भूमिकाले आफ्नो दाइलाई जसरी भए पनि फकाउँछु भनेर भनेको भएर नै बालकुमारी पनि भूपेन्द्रको नजिक आएकी हुन्छिन्। तर भूमिकाले जस्तो सोचेकी थिइन् त्यस्तो ठिक उल्टो भएको छ। अहिले भूपेन्द्रले बालकुमारीको दुईवटै हात भाँचिदिएका छन् र उनलाई बेहोस अवस्थामा पुर्याइदिएका छन्। भूपेन्द्रले आफ्नो सन्तानलाई मात्र गुमाएका छैनन्, उनले त यति धेरै माया गर्ने उनको श्रीमती भुन्टीको नजरमा पनि उनी गिरेका छन्। भूपेन्द्रले अब जति नै प्रायश्चित गरे पनि उनले यो सजायको माफी भने कहिले पनि पाउने छैनन्। दर्शकवृन्द, हजुरहरूलाई भने कस्तो लाग्छ? के भुन्टीले अब भूपेन्द्रलाई पुरानो कुराहरू सबै बिर्सेर अब माफी दिनुपर्छ होला त? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।